विचार सुन्दै गर्दा हाम्रो जिन्दगी नै एनर्जीले चलेको जस्तो देखियो होइन सर? भनेपछि मेरो भोगाइमा जिन्दगी जुन जन्म र मृत्युबिचको भोगाई, जन्म र मृत्युको विवाह जस्तो, गतिशीलता जस्तो मैले यस्तै यस्तै बुझेको छु जिन्दगीलाई होइन?
हजुर।
रुखको टोटकाभित्र हुने जाइलम फ्लोएमका गतिशीलता मैले बुझेको जिन्दगी यस्तो छ। अब यहाँ एउटा विद्वत वर्ग, एउटा चाहिँ एउटा आउटर स्पेससम्मको खोज अनुसन्धान गरिराखेको व्यक्तित्व भएको नाताले यहाँले जिन्दगीलाई कसरी बुझ्नुभएको छ? के रहेछ जिन्दगी, कस्तो हो यो जिन्दगी?
ओके, फिलोसफिकल क्वेसनतिर छिर्यौँ हामी, ठिक छ। हजुर, जिन्दगीलाई हेर्ने विभिन्न फिलोसफिकल एङ्गलबाट हेर्ने हो भने धेरै थरीको सिद्धान्तहरू प्रतिपादन भएको छ। एउटाले केही न केही उद्देश्य लिएर आएको छौँ हामी, एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ एउटा कुनै न कुनै उद्देश्य लिएर आएको छौँ हामी, त्यो उद्देश्य परिपूर्ण गर्नु नै जिन्दगी हो भनेर मान्छ। अर्को अब नाइलिस्टिक एब्सर्डिस्ट साइडतिर जानुभयो भने जिन्दगीको कुनै अर्थ पनि छैन, उद्देश्य पनि छैन, यहाँ यो जगत हेर्नबाट जस्ट फर एनी के भन्छ इन्टरटेनमेन्टको लागि मात्र आएको हौँ हामी भन्नेसम्मको त्यो एउटा रेडिकल डिफ्रेन्स छ त्यो अन्डरस्ट्यान्डिङमा। अब जीवनलाई कसरी हेर्ने भनेर म त आफ्नो स्रोतबाट हेर्छु। हेर्नुहोस्, म ज्ञान भनेको आफूभित्रबाट आउने अनुभूतिलाई ज्ञान, राम्रो कालजीवी ज्ञान भनिन्छ। अब मैले देखेको चाहिँ जिन्दगीलाई तिन कुराले हेर्छु म चाहिँ। हेर्नुहोस्, म पहिला सुरु त हामी को हौँ भनेर एउटा आत्माको दृष्टिबाट हेर्दाखेरि चाहिँ एक तरिकाले केही न केही कुरा भोग्न जन्म लिएको छौँ हामी, दुःख सुख जे पनि हुनसक्छ, खुसी दुखी, यो भोग्नलाई लिएको जन्म एक तरिकाको जन्म, केही सिक्नको लागि लिएको जन्म अर्को तरिकाको जन्म।
हजुर हजुर। राइट। हजुर हजुर।
हामी केही सिकिरहेछौँ नि त, दुःख सुख सबै कुराबाट पनि सिकिरहेछौँ, त्यो अर्को प्रकृतिको जन्म।
राइट राइट, हो हो हो, हजुर हजुर।
र अर्को भनेको चाहिँ केही सिकाउन र केही नयाँ कुराको आविष्कार गर्न। आविष्कार भनेको भौतिक मात्र हुँदैन, मैले पाएको ज्ञान अरूलाई दिनु पनि एक तरिकाको आशीर्वाद, एउटा आविष्कारै हुन जान्छ। भनेपछि तिन प्रकृतिको जीवन छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, कोही भोग्नलाई जन्म लिएको छ, कोही सिक्नलाई जन्म लिएको छ, र कोही सिकाउन र नयाँ आविष्कार गर्नको लागि जन्म लिएको छ। भनिसकेपछि जीवनको व्याख्या एउटा युनिभर्सल व्याख्या छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनकि जीवन जसले जिइरहेको छ उसको लागि उसको जीवन त्यही नै अनुसारको हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, किनकि एउटा सामान्य किरादेखि लिएर हामी एउटा ह्युमन, एउटा कम्प्लेक्स नेचरको, जस्तो हामी अहिले प्रश्नमा प्रश्न उत्तर गरिरहेको छौँ, यो प्रश्न उत्तर गर्न पनि एउटा कम्प्लेक्स लेभलको अन्डरस्ट्यान्डिङ त चाहियो। हेर्नुहोस्, राइट, हामी के भन्छ, हामीभित्रमा केही न केही रूपमा तरङ्ग, यो प्रश्न नै उत्पन्न हुनु पनि एक तरिकाको तरङ्ग त छ।
राइट।
तर यो तरङ्ग सामान्य एउटा किरा किट के अरे किरामा त आउँदैन, तर ऊ पनि त एउटा जीवनमा त छ, ऊ भोगिरहेको छ, उसको जीवन मरणको चक्रमा ऊ चलिरहेछ।
राइट।
त्यसपछि आएर हामी अर्को तरिकाको प्राणीहरूमा गयौँ भने एक तरिकाको चेतना अलिकति विकसित भएको छ। तर त्यसपछि आएर हामी मनुष्य जीवनसम्म आउँदाखेरि हामी त वास्तविक रूपमा भन्ने हो भने हामी मनुष्यको जीवन चाहिँ भोग्न, सिक्न र सिकाउनको लागि मात्र होइन, यो चाहिँ समस्त अन्य प्राणीहरू जसमा यो चेतनाको सम्भावना नै छैन, तिनीहरू उहाँहरूको सबैको कल्याणको लागि चाहिँ जन्म लिएको जस्तो लाग्छ मेरो लागि, मलाई भन्ने हो